हेलो, यो चाहिँ मेरो माइती गाउँ हो, मकवानपुर हेटौँडा। एकदमै हरियाली छ, एकदमै राम्रो, एकदमै मलाई त एकदमै राम्रो लाग्यो। एकदमै हरियाली छ, वन जङ्गलहरू गाउँमा, माइती गाउँमा आएको म चाहिँ एकदमै हरियाली देख्दा एकदमै मनै खुसी भयो। एकदमै हुस्सो पनि लागेको छ टन्नै। मकवानपुर हेटौँडा हो यो चाहिँ मेरो गाउँ। यो चाहिँ गाउँ हो, एकदमै राम्रो छ। घरहरू पनि एकदमै राम्रो राम्रै छ। एकदमै मकै पनि एकदमै राम्रो हुने रहेछ पहिलाभन्दा त। मेरो माइती गाउँमा घाँसहरू पनि एकदमै टन्नै छ। मकै पनि मजाले हुने रहेछ, पहिला पहिला त खासै हुँदैन थियो, अहिले त मकै पनि एकदमै राम्रो हुने रहेछ। मलाई त धेरै खुसी लाग्यो, धेरै पछि आइयो गाउँमा। धान पनि एकदमै राम्रो भइरहेको रहेछ तल खेतमा। ओहो, एकदमै हरियाली पुरै खेतबारी, कस्तो मजाले मकै धान। ओहो, यस्तो राम्रो गाउँ। पेडालो पनि ठुलो ठुलो भएछ, बोडी पनि टन्नै लाउनु भएको छ आमाले। आहा, कति राम्रो राम्रो के। ओहो, मेवा पनि टन्नै भएछ यो। एकदमै हाम्रो आमा त एकदमै जाँगरिलो के, के के लाउनुहुन्छ, के के फलफुल पनि तरकारी टन्नै छ यतातिर त। ए तेरिका आम्मामामा, यसपालि त यो मजाले केरा पनि भएछ। ए घाँसको रुख पनि रहेछ। यसपालि त टन्नै बनाउनु भएको रहेछ हौ। यो बोडी फल्यो भने त मजाले अर्ग्यानिक एकदमै खानु मन लाग्छ हौ मलाई त। अर्ग्यानिक त बजारतिर त्यो विषादी हालेको तरकारी खायो केही न केही, यो यस्तो अर्ग्यानिक त खान पायो भने एकदमै राम्रो हुन्थ्यो। के गर्ने, आफू त बजारतिर बस्नु पर्यो, के गर्नु। यस्तो राम्रो राम्रो बनाउनु भएको छ आमाले, टन्नै बनाउनु भएको रहेछ हौ यसपालि। यहाँ कटहरको बोट पनि रहेछ, कत्रो भएछ यसपालि त। ओहो, फल्न चाहिँ फलेको छैन रहेछ, टन्नै ठुलो चाहिँ भएको रहेछ। पहिला थिएन म आउँदा, अहिले त ठुलो ठुलो भएको रहेछ मजाले। यो नि कति राम्रो कति राम्रो फलफुल तरकारी, मकै पनि मजाले भएको छ हौ यसपालि त। ओहो, आमाले त साह्रै दुःख गर्नुहुन्छ। यस्तो राम्रो बनाउनु भएछ मकै पनि। ओहो, कर्कलो कर्कलो, मलाई त कर्कलो कति मनपर्छ, एकदम राम्रो बनाउनु भएको रहेछ आमाले त। हेर्नु त, ओहो, आमा कहाँ जानुभयो? यतातिर कस्तो राम्रो रहेछ यो। ओहो, आँप पनि कत्रो भएछ यसपालि त। ओहो, आगुङ त फल्छ होला यो आँप त। पोहोर परार म आउँदा थिएन, यसपालि त टन्नै फलफुल तरकारी टन्नै बनाउनु भएको छ आमाले। ए आहा, ए यहाँ मेवा पनि टन्न कत्रो बोट भएछ हौ मेवा त। त्यहाँ फल्न चाहिँ फलेछ यसमा चाहिँ। ए ओहो, हाम्रो आमा चाहिँ जाँगरिलो नै हो के, के के लाउनु भएको, के के लाउनु भएको तरकारी सरकारी। ओहो, मकै पनि ठुलो ठुलो फलेछ। जे कुरा पनि मल हो के, यो गाईको वस्तुको मल हाल्यो भने टन्नै मजाले हुन्छ। पहिला पहिला आमा एक्लै दुःख गर्नुहुन्थ्यो, अहिले त झन् बुहारी पनि आउनुभयो। टन्नै तरकारी फलफुल मकै, ओहो, दुईजना मिलेर एकदमै राम्रो बनाउनु भएको छ।
दुईजना सासु बुहारीले राम्रो बनाउनु भएछ, मलजल गरेर। मकै कत्रो कत्रो फलेको घोका। ओहो, मलाई धेरै रहर पो लाग्यो हौ। म पनि काठमाडौँ छोडेर गाउँतिर आएर बस्नुपर्छ क्या हो, एकदमै रहर लाग्यो मलाई नि। ओहो, सिमी पनि टन्नै भएछ हौ यसपालि त। भेन्टा पनि रहेछ यहाँ, तरकारी त टन्नै भएको छ हौ। ए भाँडो रहेछ, भाँडो माझ्नु पर्यो। बुहारीलाई मात्रै कति दुःख, कहिलेकाहीँ त आउने बेलामा सहयोग गर्नु पर्यो कि बुहारीलाई। यसो भाँडा माझेर आया भाँडा माझ्नु पर्यो। के गर्नु, मलाई त काठमाडौँ बस्नै मन लागेन हो। यो फलफुल तरकारी देख्दाखेरि त यतै गाउँतिरै बस्न मन लाग्यो। के गर्ने, बच्चा पढाउनु पर्यो। भाँडा पनि टलक्क टल्काएर राख्नु भएको छ बुहारीले त। कुकर पनि ठुलै रहेछ, धारा पनि यहीँ रहेछ। अहिले त एकदम सबै कुरोको सुविधा रहेछ यहाँ त। पहिला त कहाँ कहाँदेखि पानी बोकेर ल्याउनु पर्थ्यो, कस्तो अहिले त एकदमै सजिलो भएको छ। घरमै धारा सबै कुरोको सुविधा छ अहिले। बुहारी कहाँ जानुभयो, खाना बनाउँदै हो कि? म यहाँ भाँडो माझ्नु पर्यो भने के गर्नु। भाँडा पनि मजाले टल्क्यो। हेर्नुहोस् त, आमामामा, यहाँ त पुरै आगोमा पकाएको यो लोकल कुखुराको मासु। एकदमै गर्मी भइसक्यो मलाई त। कहिले यो आगोमा पहिला पहिला त बस्थ्यो, अहिले चाहिँ आगोमा बस्ने बानी नभएर साह्रै गर्मी भयो मलाई त। झन् लोकल कुखुराको मासु पुरै ढेँडो पकाएर खाने भनेको आगो त ओहो पुरै गर्मी भयो मलाई। आहा, कस्तो मिठो हो यो लोकल कुखुरा झोल, एकदमै सुप खाने हो आज त म त मजाले लोकल कुखुराको मजाले ढेँडो खाने। आगोमा पकाएको चाहिँ मलाई एकदमै स्वाद लाग्छ कि, एकदमै मिठो लाग्छ। ग्यासमा पकाएको खानुभन्दा त आगोमै मिठो हुन्छ। आहा, अहिले नै खाउँ खाउँ मन लागिसक्यो। कति मिठो, ओहो कस्तो बास्ना आएको हो। आहा, आगोमा पकाएको त छुट्टै स्वाद हुने के। कति गर्मी भएको फेरि। ओहो हो, ढेँडो बनाउनु पर्यो मासुसँग खानलाई। ओहो, मलाई एकदमै मिठो लाग्छ यो लोकल कुखुराको मासु र ढेँडो त अति मिठो के। आहा, मजाले खाने हो अब ढेँडो बनाएर। मकैको ढेँडो कति मजाले पकाएर खानु पर्यो के आज। गाउँमा आएको आगोले चाहिँ कस्तो भयो मलाई। ढेँडो खानु पर्यो अब। ढेँडो बनाएको त पुरै पसिनै पसिना पो भयो, अब मजाले खानु पर्यो। आहा, खुर्सानी टोकेर टक्क ढेँडो। ओहो, मासु त कति मिठो भएको हो लोकल कुखुरा। ओहो, आहा, कति मिठो यो ढेँडो त मलाई अति मनपर्छ। झन् लोकल कुखुराको त मासु त साह्रै मिठो हौ। एक्लै पो खान थाल्यो त, आमाहरू कहाँ जानुभयो?
खुर्सानी पिरो छ। साह्रै मिठो हो। धेरै वर्षमा आएर खाइयो माइती घरमा पनि यो। मासु पनि। आहा। धेरै मिठो रहेछ। पिरो पनि भयो, पानी पनि मिठो रहेछ। धेरै खायो आम्मामामा, यति धेरै। जति खाए पनि नअगाउने भने यो लोकल कुखुराको मासु त ढेँडो। धेरै खाइयो। ओहो मासु त। पिरो पनि भएछ खुर्सानी त। एकदमै धेरै वर्षमा खायो।